100 दिनमा यो सरकारले कति अङ्क प्राप्त गर्यो लाग्छ?
ठ्याक्कै भन्न त गाह्रो छ। मेरो विचारमा लगभग 90%, 85देखि 90% अङ्क प्राप्त गरेको हुनुपर्छ।
यो त भने त टु मच हो, यो त धेरै हो नि त, 1+ गयो नि त, A+।
होइन, राम्रै काम गरेको छ, किनभनेदेखि अझै त्यो गरेका कामको परिणामहरू हेर्न बाँकी छन्, हामीले देख्न बाँकी छन्। किनभने सबभन्दा पहिलो चरणमा त हामीले योजना बनाउनु पर्ने हुन्छ। त्यो योजनाहरू बनेका छन् र कतिपय त्यो कार्यान्वयनमा आइसके, कतिपय आउने चरणमा छन्। ती सबैलाई काउन्टिङ गर्दाखेरि, तिनीहरूलाई पनि एक्नोलेज गर्दाखेरि हामी 85देखि 90% अङ्क त सजिलै दिन सक्छौँ जस्तो लाग्छ।
तर मान्छेहरूले भन्छन् सुशासनमा केही कदम गर्न चाहे पनि सोचे जस्तो परिणाम ल्याउन सकेन सरकारले भनेर आलोचना पनि भइरहेको छ नि।
त्यो आंशिक रूपमा सत्य हो। सुशासनमा हामीले जति गर्न खोजेका छौँ त्यति चाहिँ गर्न नसकेको हो भन्ने कुरा मलाई पनि रियलाइज भइरहेछ। तथापि यो सरकार गठन भएपछि सुशासनमा धेरै कुरा, धेरै राम्रा कुराहरू भएका छन्। 85देखि 90% अङ्क मैले त्यसलाई पनि आधार मानेको छु। जस्तो चाहिँ जनताले प्रत्यक्ष सरोकार राख्ने राज्यका निकायबाट पाउने सेवा सुविधा आज गएर तपाईँले हेर्नुहोस्, नागरिकता लिन तपाईँले एक घन्टा बढी भन्दा बढी आउनु पर्दैन जिल्ला प्रशासन कार्यालयमा। तपाईँको लाइसेन्सको कुरा अब धेरै दोहोऱ्याउनु जरुरी छँदै छैन। र चाहिँ नि जति पनि चाहिँ नि कामहरू भइरहेका छन् जनताले प्रत्यक्ष सरकारी लेभलबाट पाउने, ती कामहरू पहिलोको तुलनामा धेरै धेरै राम्रा सकारात्मक रूपले अगाडि बढिरहेका छन्। तथापि यो पुरानै संरचनाबाट आएको आउटकम है, यो नयाँ रास्वपाको संरचनाबाट आएको होइन, पुरानै संरचनालाई प्रयोग गरेर आएको चाहिँ नि जुन चाहिँ नि गभर्नेन्स सुशासनका कुरा हो। यहाँबाट यति पुरानो संरचनाबाट यो लेभलको रिजल्ट ल्याउनु भनेको चाहिँ मैले कल्पना गरेको भन्दा पनि राम्रो हो भन्न चाहन्छु म यति बेला।
अब 100 दिनमा 100 काम भन्नुभएको थियो, त्यो त समयले देखाउला पनि, तर विपक्षीहरूको मोर्चा सुरु भएको छ, 100 दिन भएसँगै आलोचना सुरु भएको छ। यो सरकार रासपा लोकतान्त्रिक मूल्य मान्यता कमजोर पार्दै अधिनायकवादतर्फ एक किसिमको भने अटोक्रेटिक तरिकाले चाहिँ डिक्टेटरसिप लागू गर्न खोजेको छ भन्छ नि, के हो खास?
त्यो गलत कुरा भनिरहनु भएको छ, उहाँहरू डराइरहनु भएको छ के दुष्टलाई करप्टलाई कारवाही गर्नु चाहिँ लोकतन्त्र विरोधी हुनु हो र? होइन नि, होइन, यो त गर्नै पर्छ। उहाँहरूको कुकर्मको फल त ढिलो चाँडो देखिनै पर्छ, त हुनै पर्छ। यो हुने कुरा सामान्य कुरा भएको छ। यो यही संविधानभित्र रहेर, यही नियम कानुन अन्तर्गत रहेर उहाँहरूलाई कारवाही भएको हो। त्यस कारणले गर्दाखेरि यसमा
तर तपाईँहरूले संवादहीनतालाई राख्नुभयो र क्या, संवाद हुन सकेन र विपक्षीलाई पेलेर जान थाल्नुभयो, तपाईँहरू प्रतिशोधमा उत्रिनुभयो रे होइन? तपाईँहरू संसदप्रति उत्तरदायी हुनुहुन्न भन्ने छ, तपाईँहरू संविधानप्रति तपाईँहरू उत्तरदायी हुनुहुन्न भन्ने छ, के हो त यो?
होइन, यस्तो हुन्छ, होइन, त्यो गलत कुरा भइरहेछ। संसदप्रति किन उत्तरदायी भएको छैन? संसदमा प्रष्ट रूपमा त हामीले देख्न सकिन्छ, लाइभ देखिरहेछौँ कि चाहिँ नि प्रतिपक्षी दलहरूले, अन्य दलहरूले बोलिरहनु भएको छ, उहाँको आवाज सुनिएको छ, चाहिँ नि सबै कुरा वार्ता अनुसार भइरहेको छ। कतिपय सभामुखले बोलाएको वार्ताहरूमा कतिपय दलका साथीहरू जानु पनि भएको छैन, त्यो उहाँहरूको प्रब्लम हो। तर सरकारले जुन इनिसिएसन लिनुपर्ने हुन्छ त्यो लिइरहेको छ। तथापि चाहिँ नि तपाईँको हामीले एउटा कुरा के पनि विचार गर्नुपर्ने हुन्छ भनेदेखि यी पुराना दलहरू जुन चाहिँ काम गर्न नसकेर नै फेल भएका हुन्, यो सत्यलाई हामी सबैले स्वीकार गर्नुपर्छ। उहाँहरूले अहिले भनिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले नि हामीले जसरी काम गरिरहेका छ त्यसरी नै गर्नुपर्छ भन्ने खालको उहाँहरूको अपेक्षा छ। यदि त्यस्तो हुने भए त राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मै किन हुन्थ्यो र? त्यो कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै हिसाबले काम गरिरहेको छ, प्रतिपक्षी दलहरूलाई बोल्न दिइरहेकै छ। तथापि उहाँहरूले भेट्न खोज्नु भएको छ, छलफल गर्न माग गर्नुभएको छ भनेदेखि त्यो पनि पाइरहनु भएकै छ भन्ने बुझिएको छ। मात्र एउटा कुरा उहाँहरूले भन्नु पाउनु भएको छ, हाम्रो प्रधानमन्त्री संसदमा गएर उहाँहरूले अपेक्षा गरे अनुसार बोल्नु भएको छैन भन्ने कुरा छ। त्यो कुरा पनि आगामी दिनहरूमा त्यो थप प्रश्न भएर जान्छ। तथापि धेरै कुराको उत्तर प्रधानमन्त्रीले विभिन्न फोरमबाट दिइसक्नु भएको छ।
भने 100 दिनमा सरकार पास भयो भन्ने तपाईँलाई लाग्छ, तपाईँले जनताको मन जित्यो भन्ने तपाईँलाई लाग्छ, सुकुम्बासीको बिचल्ली भयो भन्ने पनि आरोप छ नि तपाईँहरूलाई, सुकुम्बासीको बिचल्ली भयो, खान पाएनन् सुकुम्बासीहरूले, होल्डिङ सेन्टरमा राखेर भनौँ न त्यहाँबाट मान्छेहरू पक्राउ गर्न थाल्यो भने आलोचना पनि छ क्या, सुकुम्बासीको व्यवस्थापन हुन सकेन र क्या।
त्यसमा हो, पास मात्रै होइन, उच्च अङ्क ल्याएर प्राप्त भएको कुरा भन्छ। अब यस्तो हुन्छ नवराज सर, अब धेरै कुरा गर्दाखेरि सानातिना कमजोरी हुन सक्छन्। मैले कुनै एउटा पार्टिकुलर विषयमा मैले भन्न चाहिनँ, तर धेरै कुरा गरिरहँदाखेरि, धेरै राम्रा कुरा गर्दाखेरि केही व्यवस्थापकीय कमजोरीहरू रहन सक्छन् कतै, किनभने ह्युमन एरर कहीँ पनि हुनसक्छ। यो छिटफुट घटनालाई लिएर चाहिँ नि पार्टीको नियतमाथि नै शङ्का गर्न जरुरी छैन। कहीँ कतै कमजोरी भएको हुनसक्छ र ती कुराहरूलाई नोटिसमा लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ। कुनै पनि चाहिँ नि सुकुम्बासीलाई, सच्चा सुकुम्बासीलाई राज्यले चाहिँ नि नेग्लिजेन्स गरेको छैन। सुकुम्बासीलाई लाल पूर्जा बाँड्ने काम सुरु भइसकेको छ। 29 जनाले यो एक दुई दिन अगाडि लिइसक्नु भएको छ। यो क्रमागत रूपमा क्रमैसँग चाहिँ सम्पूर्ण 77 जिल्लामा चाहिँ नि यो खालका एक्टिभिटिजहरू भइरहन्छ। राज्यले चाहेको छैन कि आफ्ना नागरिकहरू सुकुम्बासी बनुन् भनेर चाहेकै छैन। राज्यले त यी सम्पूर्ण सुकुम्बासी भनिएका नागरिकहरूलाई चाहिँ माथिल्लो चरणमा चाहिँ नि अपग्रेड गर्ने चाहिँ नि योजनाका साथ अगाडि बढिरहेको छ। त्यसमा अब यो 100 दिन पनि नपुगिकन यो भएन त्यो भएन भन्दाखेरि त्यो चाहिँ कता कता प्रतिशोध हो, सत्ताको छटपट्टि हो भन्ने कुरा हामीले अनुमान गर्न सक्छौँ। काम भइरहेको छ यो विषयमा।
अब तपाईँहरूको राष्ट्रिय महाधिवेशनबाट एउटा विषय प्रवेश गरेको छ, जुन विषयले अहिले राष्ट्रिय राजनीतिमा हलचल ल्याएको छ, सङ्घीयताको सवालमा प्रदेश खारेजीको विषयमा। के हो यसमा एकमत हो? तपाईँहरू सबै एकमतमा हुनुहुन्छ नि होइन प्रदेश खारेज गर्ने सवालमा?
अब यो बहुत गहन ठुलो विषय हो। यो चाहिँ नि यो केही समय अगाडि मैले भनेको पनि थिएँ एउटा टेलिभिजन कार्यक्रममा, जति बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तै गर्नुपर्छ भन्ने धारणा पनि बनाइसकेको थिएन। र यो सङ्घीयता लागू भइसकेपछि देशमा कति सङ्घीयताको कारण कति अथवा खास गरिकन प्रदेश लेभलको सङ्घीयता चाहिँ नि कति त्यसले चाहिँ नि देशलाई कन्ट्रिब्युट गर्यो, कति राम्रा कुरा भए कति नराम्रा कुरा भए भनेर लेखाजोखा गरिरहँदाखेरि सङ्घीयता लागू भएदेखि आजसम्मको अवस्थामा हेर्नुहोस्, यो प्रदेश लेभलको संरचना चाहिँ राज्यलाई बोझ भएको कुरो प्रष्ट छ। यसको खर्चहरू हेर्नुहोस्, यो कार्यकर्ता व्यवस्थापनको लागि राखिएको चाहिँ नि राखिएको एउटा तह भनेर सहजै अनुमान गर्न सकिन्छ। यसको भूमिका पनि कतै छैन, यसको अधिकार पनि अझै पनि क्लियर कति ठाउँमा भएको छैन भनेदेखि यति बोझिलो सङ्घीयता, यति बोझिलो संरचना, सङ्घीयता होइन संरचना हामीले किन बोक्नुपर्ने? राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीयता खारेजी गर्नुपर्छ भन्नेमा होइन, तर वर्तमान सङ्घीयतालाई चाहिँ पुनर्संरचना गर्नुपर्छ। कहाँनिर हाम्रा कमजोरी भए, कहाँ हामीले सुधार गर्नुपर्छ, यी कुराहरूलाई लिएर चाहिँ नि आगामी दिनहरूमा चाहिँ नि सङ्घीयताको विषयमा चाहिँ थप बहस चलाएर खास गरिकन मधेसवादी दलहरू यसमा विरोधी देखिनु भएको छ, अन्य दलहरू पनि विरोधी देखिनु भएको छ, उहाँहरूसँग पनि छलफल गरेर संवाद गरेर यहाँनिर चाहिँ कमजोरी भयो, यहाँ चाहिँ आउटकम आएन भनेर छलफल गरेर गर्ने कुरा हो। स्वतन्त्र पार्टीले यति बेला चाहिँ एउटा सोच लिएर आएको छ।
भने तपाईँहरू प्रदेशमा चाहिँ अब उम्मेदवारी नदिने, त्यसो भए प्रदेशको चुनावमा तपाईँहरू सहभागी नहुने होइन?
होइन, अब त्योभन्दा अगाडि के कस्तो चाहिँ निर्णय हुन्छ, अगाडि नै गर्ने हो कि यो पछाडि हुने हो कि यसको समय
होइन, तपाईँको पार्टीका नेताहरूले किन ल्याए त? यदि नगर्न सक्ने हो भने के का लागि? सस्तो लोकप्रियताका लागि ल्याएको हो, बजारमा लफाजी गर्नका लागि ल्याएको संहिता खारेजीको एजेन्डा तपाईँहरूले प्रस्ताव किन ल्याएको त?
होइन, होइन, बिल्कुल होइन, बिल्कुल होइन।
तपाईँहरूसँग संख्या छ, गर्नुहोस्।
सङ्घीयता देशमा लागू भइसकेको छ,
तपाईँहरूले भन्नुभएको थियो हामीलाई संख्या पुगेको दिन हामी संहिता खारेज गर्छौँ भन्नुभएको थियो, संख्या पुग्यो नि त, गर्नुहोस् न त।
सङ्घीयता खारेज भनिएको होइन, यो सङ्घीयतालाई पुनर्संरचना गर्ने अर्थमा भनिएको हो। यसरी हामीले बुझ्नुपर्छ। फेरि पनि मैले दोहोऱ्याएँ, राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीयता खारेज गर्ने पक्षमा छैन। तथापि यो अहिले जुन बोझिलो सङ्घीयता छ, स्थानीय निकायहरू यति धेरै सङ्ख्यामा रहेका छन्, यो राज्यको चाहिँ नि दोहन भइरहेको छ, प्रदेश लेभलमा चाहिँ नि जुन चाहिँ कार्यकर्ता भर्ती केन्द्र भइरहेको छ, त्यसबाट आउटकम राज्यले पाएको छैन भनेदेखि यो संरचनालाई पुनर्संरचना गर्नुपर्ने हो कि होइन, यो तमाम बहस चलाएर अगाडि बढ्छ राष्ट्रिय स्वतन्त्र पार्टी। आफूले ढ्याक्क निर्णय गरेर चाहिँ नि विपक्षीहरूलाई आन्दोलित पनि बनाउँदैन। यो संवाद एकदमै घनीभूत संवाद गरेर अगाडि बढाउने पक्षमा छ। यसले गर्दाखेरि आफ्नो धारणा हाम्रो स्वर्णिम वाग्लेले बताइ पनि सक्नु भएको छ र यो पक्षमा छ है। अब यो विषयमा चाहिँ हामीले थप छलफल गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ त्यो कुरा
अब अहिले जस्तो यो प्रत्यक्ष निर्वाचितको विषय पनि एजेन्डा अगाडि बढाउनु भएको छ, राष्ट्रपति कि प्रधानमन्त्री, के हो तपाईँहरूको स्ट्यान्ड खास?
हो। चाहे जुनसुकै भए पनि यो कार्यकारी चाहिँ नि प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी हो।
चाहे त्यो प्रधानमन्त्री कार्यकारी रहँदा होस् अथवा चाहिँ नि राष्ट्रपति कार्यकारी रहँदाखेरि होस्। तर किनभने स्थायित्व भनेको यो महत्त्वपूर्ण कुरा हो देशको विकासको लागि। जब स्थायित्व रहँदैन देशमा भनेदेखि त्यो सरकारले 2 महिने, 4 महिने, 6 महिने, वर्ष दिने सरकारले केही पनि गर्न सक्दैन। किनभनेदेखि 2-4 महिना त योजना बनाउनै लाग्छ। जस्तो आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टी यत्रो स्पिरिट बोकेर, यत्रो जनभावना बोकेर आउँदा पनि केही समय त योजना बनाउनै लाग्यो नि त, डेलिभरी गर्न सकेन नि त। त्यो पनि त हामीले काउन्ट गर्नुपर्छ। फेरि अर्को पार्टी आउँदाखेरि फेरि अर्को चाहिँ योजना बन्छ, 2-4 महिना लागू गर्नुपर्छ, फेरि अर्को आउँछ। त्यस्तो नहोस् भनेर मुलुकको विकासको लागि, सुशासनको लागि चाहिँ नि स्थायी सरकार चाहिन्छ। स्थायी सरकार हुँदाखेरि कस्तो स्थायी सरकार चाहिन्छ भन्दाखेरि जनताबाट अनुमित, जनताले पत्याएको, जनतासँग प्रत्यक्ष सरोकार राख्ने व्यक्ति जुन चाहिँ नि जनताले पत्याएर चाहिँ यसले चाहिँ यो मुलुकको कायापलट गर्छ है भन्ने व्यक्ति छन्न पाउने अधिकार त जनताको हो नि त। त्यस कारणले गर्दाखेरि यो एकदमै प्रजातान्त्रिक प्रोसेस हो र यो नै अगाडि बढाउनुपर्छ।